प्रधानमन्त्री अब कति पटक लिनु पर्ला विश्वासको मत?
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नु भएको तपाईँले?
त्यो आउने चुनावमा देखिन्छ।
प्रधानज्यू, अब कति पटक हो विश्वासको मत लिनुपर्ने?
यसलाई त असंवैधानिक या फेरि।
एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वास।
प्रचण्डले जे गर्छन् आफ्नो निजी स्वार्थको बाहेक अरू केही पनि गर्दैन। रवि लामिछानेलाई कोही दोषी भन्दैमा त्यो दोषी हुँदैन। आर्जुको पनि खोला, भुटानी प्रकरण पनि खोला, हामी त त्यही भन्छौँ। कतिसम्म बेइमानी भएको छ यहाँ। 7 साल यता कहिले पनि कङ्ग्रेस पावरभन्दा बाहिर बस्नै सकेन, पञ्चायत काल बाहेक है भनेदेखि त्यो त डेफिनेट हो। तर अहिले चाहिँ नि उनलाई मात्रै त्यो चार्ज छैन। एमालेको ओलीलाई पनि त्यो म भन्छु, प्रचण्डलाई पनि भन्छु। राजा अब हिँड्यो, आफै हिँडेको छ, ठाउँ ठाउँमा राजा गएको छ, सबैतिर राजा आऊ भनिसकेका छन्। अब काठमाडौँभित्र भक्तपुरमा त गरिसकेको थियो, अब आज पाटनमा गएको छ। सी राजाले स्टेप वाइज स्टेप वाइज गएको छ। जति यिनीहरू खस्किँदै गए नि र सप्रिने अवस्था देखिएन। यो पोलिटिकल नेता र पार्टीहरू सप्रिनेतिर जाँदै गएन। जब भक्तपुरको भएको थियो नि, हामीले पनि सप्र सप्र भने आज यति महिना बित्यो त खै त। नमस्कार thank you.
डाक्टर साहब, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, गृहमन्त्रीले संसदमा विषय उठान गर्दै गर्दा केही नेताहरूको हिजोका कर्तुतहरूका विषयमा पनि छताछुल्ल पारिदिए र आफूलाई पटक पटक चोख्याउने उनको अभिप्राय पनि देखियो। गृहमन्त्रीको त्यो अभिव्यक्ति लगत्तै काङ्ग्रेसका महामन्त्री गगन थापाको पत्रकार सम्मेलन, यहाँले दुइटै हेर्नुभयो होला, के अनुभूति भयो?
सबभन्दा पहिले त मैले भन्न चाहन्थेँ गृहमन्त्रीले चाहिँ नि अलि नरम भएर एक प्रकारले नि होइन मेरो यस्तो भएको हो, ग्यालेक्सीमा यो भएको हो, हाम्रो यो प्रकरण यस्तो भएको थियो, भने यति जम्मा पैसा आएको चाहिँ नि हो, त यो पैसा यसरी यसरी गएको चाहिँ हो, त पछि यसमा छानबिन तपाईँ गरे हुन्छ भनेर नरमसित सबै गरेर अब हामी चाहिँ नि हाम्रो यो सरकार चाहिँ नि अब यो सहकारीको मात्र होइन, हामी अरू सबै मुद्दामा बिस्तारै खोल्दैछौँ, तपाईँलाई थाहा चाहिन्छ, हामी यसरी गर्छौँ, तपाईँको सबैको सहयोग चाहिन्छ हामीलाई भनेर त्यो किसिममा गराएको हुन्थ्यो। हिजो मैले के देखेँ भने फोहोरले फोहोरलाई सफा गर्न खोजे देखियो। म त फोहोरी छु, तिमीहरू झन् फोहोरी छौ, तिमीहरूको खोल्दाखेरि म सफा, म चोकिँदैन। फोहोरले फोहोर कहिले पनि चोकिँदैन। म पहिले आफूलाई क्लियर भयो भने मात्रै अरूको फोहोर चाहिँ नि म सफा गर्न सक्छु। त्यसैले हिजो रवि लामिछानेको ठुलो कुरा चाहिँ नि उनले आक्रामक भएर, आक्रोशित भएर उनले हिजो चाहिँ नि अट्याक गर्दै गए, आफ्नो सफाइ दिनै सकेनन्। उल्टो उनीहरूको चाहिँ खोल्छु भने मतलब यो देखियो के भने प्योर दोषी छन् भनेर प्रुभ भयो। उनले अर्को के भने फेक मेरो यो जुन चाहिँ मैले पैसा ल्याए भनिएको छ, बुटोलमा पनि पोखरामा पनि फेक चाहिँ नि त्यो कागजात गरे भनेर भने र त्यो not possible. किनभने त्यो हुँदाखेरि यिनी मन्त्री पनि थिएनन्। आज त उनी सायद त्यस बेलामा त्यो कुरा प्रकरण सुरु हुँदाखेरि त सायद उनी पोलिटिक्समा पनि थिएन होला। भनेपछि यहाँ के हुन्छ भने ठुल्ठुला बिजनेस हाउसहरूले लोनहरू लिँदाखेरि अब बुटोल भयो, पोखरा भयो, यो मान्छे काठमाडौँमा छ, लोन चाहिँ दिइहाल्नुहोस्, सबै लेख्नुहोस्, तपाईँ यता आयो भने हामी सही गरिदिन्छौँ, तपाईँ अथवा चाहिँ म त्यहाँ आयो भने म सही गर्छु, तपाईँ दिँदै गर्नुहोस्, हामी सबै हाल्छौँ भने अब ठुल्ठुलो ग्यालेक्सी जस्तोमा चाहिँ नि उनीहरूले पनि पत्याउँछन् के, ब्याङ्कले पनि लोन दिँदाखेरि कोही मान्छे पत्याउँछ हेरिकन के। अब ग्यालेक्सी जस्तोमा चाहिँ रवि लामिछाने महाप्रबन्धकले भन्दाखेरि चाहिँ त्यो सहकारीले पनि पैसा चाहिँ दिइहाल्यो लोनमा, उसको नाममा लेख्यो, ऊ त सही त छैन। अब यहाँ रवि लामिछाने के भन्यो भने फेक, सबै fake fake fake. Question is really fake हो त? सी हामीले थाहा छ कि लोन लिँदाखेरि कस्तो कस्तो किसिमको मान्छे कसरी चाहिँ सही, कहिले तत्काल हुन्छ कहिले हुँदैन, मान्छे हेरिहेरिकन त्यो लोन दिने संस्थाले पनि त्यो हेरिहेरिकन गर्छ। त्यसैले हिजो उनले पोखरा पनि फेक, बुटोल पनि, यो दुइटाले किन फेक गर्छन्? अलग अलग संस्था छन्, दुइटाले रवि लामिछानेलाई मात्रै छानेर चाहिँ नि फेक प्रक्रिया दिने कुरा छैन। मेरो सही छ, सही त छैन, I agree, त लोन त ल्याएको छैन त, तिमी सही छैन भन्दैमा लोन नल्याए भन्न मिल्दैन। दोस्रोको उनले के भने दुई दुईवटा नागरिकता ल्याएको मान्छेलाई चाहिँ नि यहाँ बस्न मिल्दैन। तर अब
विदेशी एजेन्ट सूचना बेच्ने।
हामी त भन्छौँ के भने तिम्रो अहिलेसम्म हामीलाई पक्का छैन, तिम्रो अमेरिकन नागरिकता छोडेको छ कि हामीलाई थाहा नै छैन। यहाँ कस्तो कुरा पऱ्यो हेर्नु। अब उसले फोहोरले फोहोरले सफा गर्न खोज्यो, तिमी पनि दोषी, म तिम्रो दोष गर्दाखेरि म पनि चोकिने भने नम्बर 1 त्यो फेक भनेर भने नम्बर 2। अब नागरिकता कुरा प्रश्न उठ्दाखेरि त नागरिकतामा सोझै उनले त क्लियर भएकै छैन, उनले अमेरिकन नागरिक त्यागेको त 100% त्याग्ने दिएको अमेरिकन सरकार त कहीँ पनि प्रमाण छैन।
त्यो नभइकन
अब गृहमन्त्रीले नि डाक्टर साहब जस्तो गगन थापाका कतिपय हिजोका कुराहरू खोलिदिए, धनराज गुरुङका रातो पासपोर्टका कुराहरू खोलिदिए, घडीका कुराहरू खोलिदिए, टिकापुर आर्जु राणाका कुराहरू खोलिदिए, उनले त्यो सूचना मात्रै त्यहाँ केही उजागर गरेर तिमीहरूले मलाई पेल्यौ भने म पनि तिमीहरूको यो खोलिदिन्छु भनेर बार्गेनिङ गर्न खोजे अथवा तथ्य उजागर गरेर म छानबिन गर्दैछु है भनेर सूचना दिए।
हो हो नै यो आक्रोशित रूपमा तिमीहरूले मलाई गर्छ, म तँलाई पनि टिट फर ट्याट भन्छ अङ्ग्रेजीमा, त्यही मात्रै हो यो। उनीहरूलाई तर्साउनु खोजेको चाहिँ तिमीहरू खोल म पनि खोल्छु। त त्यहाँ गिरिबन्धु कुरा गरेन नि त, किन गिरिबन्धु कुरा त गरेनन्, त्यहाँ गोकुल बाँसको कुरा त गरेनन्, किन गरेनन् त? त्यहाँ पनि त थियो नि त, होइन कि एनसेलको कुरा त गरेनन्, वाइट बडीको कुरा गरेनन्, त्यसमा चाहिँ महराको सुनको काण्ड त गरेन, त्यो चुरोटमा आएको त्यो उसमा चाहिँ भेपिङमा आएको त त्यो भनेन।
काङ्ग्रेसका मात्र निकाले।
भन्दाखेरि प्योर एन्ड सिम्पल हिजो भनेदेखि आक्रोशित मुद्दामा रिसै रिसको झोकमा उनी बोलेका छन्। त्यसमा विवेक मान्छेको हुँदैन, बुद्धि पनि चल्दैन, आक्रोशमा चाहिँ नि एक लाइनमा गइन्छ कि। हिजोमै देखेँ उनको चाहिँ नि उनको ठुलो चान्स थियो हिजो चाहिँ नि सिम्पथी जनताको लिने, तर उनले सिम्पथी गुमाए के भने ओ कसैले भन्लान् ए एकदम गजबसँग यसले चाहिँ नि दियो, यसले कङ्ग्रेसलाई दनक दियो भनेर भन्लान्, तर राष्ट्रको हिसाबले हेर्दाखेरि चाहिँ के पनि भएन। पीडितले राहत पाउने कतै एक शब्द त्यहाँ कतै आएन, एक शब्द कतै आएन। कसरी दिने पीडितलाई त्यो त बोल्दै भयो नि, त्यो आउनु पर्थ्यो नि त। अहिले त पीडित
होइन, म छानबिनबाट डराएको होइन, म भाग्दिनँ भन्ने खालको पनि उहाँको कुरा छ।
होइन, ठिक छ, त्यो नभाग्ने भएदेखि यत्रो आक्रोशित मुद्रामा यी सबैको चाहिँ भिन्दै भिन्दै मुद्दाहरू खोलेका छन् नि त, अरू पनि मुद्दा खोले। हामी जनता त के छ, हामी सबैको खोला, हामी भन्दा चाहिँ सबै माथिल्लो तहको नेता सबै यहाँ करप्ट छन्, करप्ट नै छन्। नेपाल त करप्सनमा अहिले त हेर्दाखेरि त माथिल्लो तहमा पुगिसकेको छ हामीहरू। हामी त खोला, किनभने यो सिस्टम नै कुहिएको छ। म भन्दैछु सिस्टमलाई चाहिँदैन, म त अर्को ल्याउ, अर्को व्यवस्था ल्याउ भनिसकेको छु मैले राज्य प्रणाली भनेदेखि हामी चाहिँ खोल त खोल्दाखेरि सफा व्यक्तिले खोल्छन्। फेरि अर्को कुरा उनले त्यहाँ भन्छ म निर्दोष, निर्दोष कसले पत्याउँछ? निर्दोष त कि अब त्यहाँ कि कोर्टमा जानु पर्यो, कि सुप्रिम कोर्ट, कि चाहिँ हाम्रो संसदको चाहिँ नि छानबिन कमिटीमा, त्यहाँ दुई ठाउँमा गएर बकेर त्यहाँ निर्दोष ठहरे पो ठहरे। अब म दोषी छैन भन्दैमा कहीँ हुन्छ? कसले पत्याउँछ? त्यो त हुँदैन नि। अझ म चोरी गर्छु म निर्दोष हो भनेर भन्दैमा त्यो कहीँ हुन्छ? त्यो त हुँदैन। त्यसले हिजो उनको कम्प्लिट चान्स पाए र त्यो चान्स पनि मेरो विचारमा कङ्ग्रेस चाहिँ नि बेकुफीले दिएको त्यो कङ्ग्रेस, किनभने त्यो टर्म्स अफ रेफरेन्सको एक्चुअली के के रेफरेन्स गर्ने त्यो छानबिन समितिमा त्यो पक्का नगरिकन कङ्ग्रेसले बोल्न दिइदियो। कङ्ग्रेसको महाको बेकुफी थियो त्यो। तर फाइदा के भयो भनेदेखि रवि लामिछानेको असली चाहिँ नि स्वरूप चाहिँ देखियो। सी कङ्ग्रेसको बेकुफीमा भए तापनि रवि लामिछानेले जे गरे उनले फाइदा त्यसमा लिन सकेनन् कि
तर कङ्ग्रेसका कतिपय नेताहरूलाई त उनले संसदबाट नङ्ग्याइदिए नि त लाग्छ।
होइन? नङ्ग्या होइन,
हिजोका प्रसङ्गहरू चाहिँ कोट्याइदिए, यसमा छानबिन खै भन्न थाले।
होइन, या त्यो नङ्ग्याउँदैमा दोषी ठहरिँदैन। त्यो अब त्यहाँ हामी छानबिन होस् न, हामी त्यही भन्छौँ, कोर्टमा गएर कि पार्लियामेन्टबाट गएर छानबिन गर। त्यो रवि लामिछानेलाई कोही दोषी भन्दैमा त्यो दोषी हुँदैन र उसले म निर्दोष हो भन्दा ऊ पनि निर्दोष हुन सक्दैन। सो यो त त्यो कोर्टले गर्ने कुरा आफूले गर्न भएन। उसले चाहिँ म खोल्छु, खोल न त। गगन थापाले बार बार भनेको छ खोल्नुहोस् न, किन धम्की दिनुहुन्छ भनेकै छ, खोल्नुहोस् न। मैले गगन त भनेकै सुनेको छु मैले, कङ्ग्रेसमा त खोल, आर्जुको पनि खोल, भुटानी प्रकरण पनि खोल, हामी त त्यही भन्छौँ। त्यसै तर उसले खोल्छु भन्दैमा त्यो व्यक्ति दोषी त भन्न मिलेन अहिले। हो, खुसी लाग्यो हामी जनतालाई चाहिँ नि हामीले सोचेको कुरा चाहिँ नि हो रहेछ भन्ने कुरा, तर त्यो मान्छे दोषी छैन जबसम्म उसलाई दोषी ठहराइँदैन प्रपर ठाउँबाट। त्यसैले उसले त्यो धम्की, उसले हिजो तर्साएको मात्रै हो, धम्की दिए मात्रै हो, तर धम्कीमा मेरो विचारमा यसपालि कङ्ग्रेस तर्सिनेवाला चाहिँ छैन। किनभने
कङ्ग्रेसले निर्णय नै गरेर के भनौँ भने डाक्टर साहब, भन्नुपर्ने अडानमा हामी यथावत छौँ।
हो
गृहमन्त्रीले कपालकल्पित कुराहरू गर्नुभएको हो, उहाँले आफूमाथि लागेको आरोपबाट भाग्ने प्रयास गर्नुभयो, आरोप प्रमाणित गर्न हामी चुनौती दिन्छौँ भनौँ।
एब्सोल्युटली यो ठिक हो, एकदम ठिक हो। म त भन्छु कि गृहमा हिजोको रवि लामिछाने ठुलो चान्स गुमाए, ठुलो चान्स गुमाए। एउटा पोलिटिसियनले, एउटा खारिएको पोलिटिसियन भएपछि उसले कसरी त्यहाँ गएर त्यो आफ्नो त्यो कसरी आफूलाई एक प्रकार सफाइ दिन खोज्थ्यो, एक प्रकारले मैले एक प्रकार भन्दा माने नम्र भएर एक प्रकार माफी नै मागेको छु कि यसो भएको छ प्रकरण, यस्तो भएको छ, ठगी, यो ठगी प्रकरण धेरै भएको छन्, हामी पनि मुस्यौँ, तर एक्चुअली म त विश्वास गर्दैन, म मुसिया छैन त छानबिन चाहिँ नि होस्, तर हामी यो पीडितको चाहिँ नि हामी दुःख चाहिँ नि एनी how हामी निवारण गर्छौँ, हामी चाहिँ जीवित राईले पनि फर्काउने प्रयासमा गरिसकेको छौँ। त्यसरी बोल्न पर्थ्यो। यहाँ त तेरो पनि खोल्छु ल मेरो खोल त उयो डट फोरले फोरलाई खोल्नु गएको छ, यो भएन। फेरि फेक बुटोलकोले पनि पोखराको पनि दुइटैले जानी जानी उसलाई मात्रै टार्गेट गरेर किन सही त भने त्यहाँ पनि धेरै ठुलो त्यहाँ गल्ती छ, घोटाला छ। त्यसैले हिजो उनले चाहिँ ठुलो चान्स गुमाए, त्यो आक्रोशमा उनले आफ्नो विवेक चाहिँ हिजो गुमाए, त्यो गल्ती भयो। अब त्यसमै अब हाम्रो ग्रेट देवराज घिमिरे संसदको चाहिँ चिफ, त्यसपछि कङ्ग्रेसले बोल्छु भन्दाखेरि बन्द गरिदियो भने मतलब कतिसम्म बेइमानी भएको छ यहाँ, माने कतिसम्म अध्यक्ष त कम्प्लिट एमालेको तर्फमा रहेछ, मतलब ओलीले उठ भने उठ, बस भने बस। आज म देख्छु अहिले हेर्नुहोस् जसरी हिजो बोल्यो नि त्यो त नि पहिले पनि याद छ त मलाई, एउटा पहिले ग्रामोफोन कम्पनीमा एउटा कुकुर बसेको हुन्थ्यो, एउटा ठुलो ढ्वाङ हुन्थ्यो कि his masters voice भन्थे, his masters voice. तपाईँ थाहा छ त्यो ग्रामोफोन रेकर्डको नाम ऊ कम्पनी नै HMG, his masters voice. त्यो अहिले पनि देख्नुहुन्छ ठाउँ ठाउँमा कुकुर छ ठुलो, त्यहाँ त्यो बोल्ने ढ्वाङ हुन्छ नि, त्यो रेकर्डिङ ऊ रेकर्ड बजाउने his masters voice. हिजो मैले देखेँ प्योर ओलीको his masters voice भएर रवि लामिछाने त्यसै ओलीको उठाएनन्, महराको उठाएनन्, खालि कङ्ग्रेसको मात्र उठाए। सो त्यो अनि उता पनि देवराज घिमिरेले पनि चट्ट त्यसपछि कङ्ग्रेस उठ्यो बोल्नलाई, बोल्नै दिएन भन्दाखेरि यो त प्योर अहिले पनि हेर्दाखेरि टोटल हाली मुहाली ओलीकै छ, संसदभित्र पनि संसद बाहिर जेसुकै भने पनि छ। र उसले के गर्यो, आफू गर्दैन, आफू अगाडितिर पर्दैन, सबै यसलाई गराएको छ। मैले देखेको छु, म पनि कतिपय संस्थामा बस्दाखेरि कस्ता चलाक हुँदो रहेछ कि अरू म पनि तलका मान्छे आफू मलाई अट्याक गरिरहेछन्, आफू अगाडितिर पर्दैन, अरूको मुखबाट गराउँछ कि। त्यो मैले कति मैले आफू भोग गरेको थिएँ। देख्छु म हिजो रवि लामिछानेलाई ओलीले बोल भनेको चाहिँ उसले बोल्यो, देवराज घिमिरेले यसो गर भनेको चाहिँ उसले गर्यो। न त देवराजले हिजो आफ्नो विवेक आफ्नो बुद्धि लगाए र रवि लामिछाने त हिजो गल्ती गर्यो। ओलीको त्यो आक्रोशमा बोल्दाखेरि उनले पनि त्यही हिसाबले गयो। त्यो रवि लामिछाने एक्सपेक्ट गरेको थिइनँ मैले, आखिर अमेरिकाबाट आएका माने पढाइ लेखा व्यक्ति हुन्, जेसुकै भए पनि उनले यसरी चाहिँ बोल्नु पर्ने थिएन। नागरिकताको इस्यु आफ्नै क्लियर छैन, लोनको त आफ्नो छँदै छँदै भएन, अरूको दोष निकालेर आफू क्लियर त हुनै सक्दैन। त्यसैले हिजो जे जति बोलिने बिल्कुल चाहिँ नि, र फेरि म दोषी छैन, दोष कसले कसले पत्याउँछ, त्यो त हुँदैन, मैले भन्दैमा कहीँ हुन्छ, त्यो त कुनै इकाइबाट आउनु पऱ्यो कि तिमी अब दोष छैन। हामी त त्यही छ, मैले रविलाई बार बार भनेको थिएँ कान्तिपुरको सुरु हुने बित्तिकै तिमी कोर्टमा जाऊ, मुद्दा गर, सफा हो सफा। र पछि गएर जब चाहिँ उसले त्यहाँबाट गएन के भने छानबिन समेत बनाउनु देऊ, तिमी क्लियर गर, जाऊ आफ्नो त्यहाँ अगाडि बढ, फेस गर, तिमी निर्दोष साबित गरिदेऊ, हाम्रो लागि पनि साबित गर भनेर। अब अहिले आएछ नि त म राष्ट्रमा उभिएर म चोखो छु भन्दाखेरि कहीँ पत्याउँछ, के कुरा गरे।
अनि गगन थापाले गरेको पत्रकार सम्मेलन र त्यहाँ उनले दिएका प्रष्टीकरण,
जस्तै गगन थापाले यहाँ के भयो, रवि लामिछाने भर्सेस गगन थापा जस्तो सबै त्यो होइन। कङ्ग्रेस पार्टीले एउटा स्ट्यान्ड दियो, आज यो वक्तव्य निस्क्यो नि त्यही हो स्ट्यान्ड। उनले अहिले साँच्चै भने कङ्ग्रेसको स्ट्यान्ड अहिले बिल्कुलै ठिक छ, किनभने यो चाहिँ नि सिम्पल एउटा ठगीको मुद्दा होइन कि यो ठुलो माथिल्लो पदको चाहिँ नि कुरा पर्यो, नेपाल राष्ट्रको गरिमाको कुरा पर्यो। किनभने गृहमन्त्री टप, तपाईँ उप प्रधानमन्त्री टप, यस्तो ठाउँमा ठगी भएपछि नेपाल राष्ट्रको इज्जत गयो के, क्याबिनेटको अब के उनी भ्यालु नै भएन भनेपछि त्यसको लागि उसले गयो। र दोस्रो पीडितको लागि उसले लडेको छ। सो उसले अहिले डेमोक्रेसीलाई बचाउनुको लागि यो गरिरहेको छ, उसको मुद्दा बिल्कुल सही छ, तर उसले जो अवरोध गरेको छ अरू उपाय भएन, सरकार नसुन्ने, उसले भन्यो छानबिन समेत बनाउनुहोस्, रवि लामिछानेले बनाउनु दिए भए हुन्थ्यो, त्यो गरेन। अब यहाँ ओलीले काखी च्यापेछ, बनाउनु दिन्न भने ओलीले प्रेसर दिएको छ। अब प्रचण्डले अलिकति लचकता त देखाए, छानबिन समेत बनाउनुतिर त लागे, तर त्यसपछि फेरि प्रचण्ड पनि उही ओलीले हाउ गरिदियो होला, उनी ब्याक गइहाले। सो मलाई त्यस्तो लाग्छ कि सो अहिले
अनि त्यसमा रवि लामिछानेले एउटा विषय उठान गरे नि डाक्टर साहब कि देउता सम्झेर भन्नुहोस्, प्रधानमन्त्री अफर गरेको हो कि होइन? गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठाउनेले प्रधानमन्त्री अफर किन गरेको?
हो, अब त्यो अफर चाहिँ नि उनलाई सोध्नुपर्छ गृहमन्त्रीलाई, तिमी कस्तो मान्छे हो, पोलिटिक्स हो, मौखिक के कसले भन्दैमा ल अब त्यहाँ कङ्ग्रेसका माथिल्लो तहका नेता थुप्रै छन्, कम्प्रोमाइज गर्न जाँदाखेरि हेर्नुहोस् उनले तपाईँलाई गृहमन्त्री दिए, हामी तपाईँलाई प्रधानमन्त्री दिन्छौँ भने कसले भने अवश्य हुनुपर्छ, तर त्यो कङ्ग्रेसको आधिकारिक धारणा त्यो होइन। कुरा सिम्पल नि, तपाईँले त्यो गठबन्धनले गृहमन्त्री दिएको छ, उप प्रधानमन्त्री, हामी तपाईँलाई प्रधानमन्त्री दिन्छौँ, हामी चाहिँ आउँछौँ मात्रै भन्नुहोस् त, हामी दिन्छौँ। त्यो त जसले पनि भन्छ नि। त्यो घरको चाहिँ नि तपाईँलाई 10 लाख दिएको छ, ल हामी तपाईँलाई 12 लाख दिन्छौँ भन्दैन न मान्छेले। यो त्यस्तै हो, यो लोभ्याउनुको लागि मान्छे भन्छन्, तर आधिकारिक रूपमा लिखितम रूपमा कुनै आएछ छैन। त्यसैले त्यो हो कम्प्रोमाइजमा यो गठबन्धनलाई ठगबन्धन यताउति गर्दाखेरि त जे पनि हेर्नुहोस्, जे पनि अफर आउँछ त्यहाँ, त्यो अफर आउँदैमा पत्याउनु चाहिँ हुँदैन के। अब त्यो रवि लामिछाने चाहिँ पत्याए, अब पत्याए चाहिँ अब पत्याएपछि अब भनेर के गरे, तपाईँ देउवाले भन्छ अफर दिएको छैन मैले त दिएको थिएँ, मैले भन्नु के जवाब दिने,
अनि शेरबहादुर देउवालाई नै उहाँले प्रश्न गर्नुभएको छ। खै त्यो एउटा पाटो थियो, अब काङ्ग्रेसले थप पनि प्रश्न पार्ला। तर एउटा विषय नि डाक्टर साहब कि त्यहाँ गगन थापाले एउटा विषय त्यहाँ खुलासा गरे कि डेमोक्रेटिक अलायन्स बनाऊ, अलिकति लचिलो बनिदिनुहोस् भनेर उहाँहरूकै पार्टीका एउटा नेता सम्भवतः स्वर्णिम वाग्ले, नाम उल्लेख नगरे पनि स्वर्णिम वाग्ले त गएका रहेछन् नि त फेरि उतापट्टि, यो विषय पनि त आयो नि डाक्टर साहब।
कहाँ कहाँ गएका छन्?
काङ्ग्रेसका नेताहरू भेट्दै अलिकति लचक भइदिनु पर्यो, अब डेमोक्रेटिक अलायन्स बनाऊ, हामी त उनीहरू कम्युनिस्टसँग बस्दैनौँ, यता काङ्ग्रेसतिरै त जाने हो, हामी लोकतान्त्रिक त हो नि भन्दै गएछन्।
त्यो हुनसक्छ, डेफिनेटली हुनसक्छ। हेर्नुहोस् यहाँ त मैले के देख्छु भने म इनफ्याक्ट अहिलेसम्म छक्क परेको थिएँ किन चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा एक प्रकारको विद्रोह या भनौँ ठुलै छलफल किन भएन। म जहिले पनि भन्दै थिएँ नि किन राष्ट्रिय स्वतन्त्र पार्टीमा रबर स्ट्याम्प भनेको, त्यहाँ सांसदहरू त्यहाँको माथिल्लो कमिटी जो बस्यो नि अस्ति, किन रबर स्ट्याम्प भनेको? अब हुन टोसीमा कार्यक्रममा उसकै बोली बोल्न थाली, किन रबर स्ट्याम्प? सहीलाई सही गलतलाई गलत भन्नै सक्नु पर्थ्यो कि रविजी यसलाई छानबिन गर्नुहोस्, तपाईँ क्लियर हुनु पऱ्यो भने मलाई लाग्छ कि स्वर्णिम वाग्ले त्यही पोइन्ट समातेर अगाडि बढ्यो। अब यहाँ केही गर कङ्ग्रेसले स्वर्णिम वाग्ले कुरा माने भएदेखि त्यो पार्टी फुट्थ्यो, हेर्नुहोस् पक्का पक्की। अगर केही गरेर स्वर्णिम वाग्ले यतातिर गएर त्यो गर्न गयो भएदेखि जसपाको जस्तै हुन्छ नि, यिनी यता जान्थ्यो कङ्ग्रेसतिर, रवि लामिछाने ओलीले काखी च्यापे च्यापे गर्थ्यो, यो दुई किसिममा फाट्नु। र मैले भने पनि सायद राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ यो। अब तपाईँले जुन भन्नु मलाई कि स्वर्णिम वाग्ले सायद उही होला गएर कङ्ग्रेसमा कुरा गर्न खोज्छ भनेदेखि उसले पनि अलायन्स फिल गर्यो, यता पनि छ भनेदेखि त आफ्नो ग्रुप लिएर यता जान सक्छ भने मलाई लाग्छ त्यो त्यता पनि जान्छ जान्छ। किनभनेदेखि यहाँ ज्यादै के हो भने हैकमबाद देख्यो त्यो पार्टीमा पनि। अब ओलीको पार्टीमा छ मैले मा जानेछ त्यो त पुरानो पार्टी हो, कङ्ग्रेसमा देख्छु म देउवाकै बोलाबाला छ, पुरानो पार्टी हो। भर्खर आएको पार्टीमा जेन्युनली डेमोक्रेटिक पार्टीमा त डेमोक्रेसीभित्र हुनुपर्छ नि, त्यहाँ त माने डिबेटमा त तत्क्षण कसलाई बाँकी राख्नु हुँदैन। रवि लामिछाने अध्यक्ष भए पनि तपाईँले गल्ती गर्नु भन्न सक्नु पर्थ्यो, त्यो देखिनँ मैले हैकमबाद त्यहाँ देखेँ कि त्यसैले त्यहाँ पनि फुट्ला भन्ने शङ्का थियो मलाई। र अगर कोही कङ्ग्रेससँग कुरा गर्न गएको छ भनेदेखि त मेरो विचारमा त्यहाँ पनि धार चाहिँ फुट्या बिस्तारै चेन्ज भएको छ, एउटा हार्ड लाइन एउटा अलिकति सफ्ट लाइन गाह्रो छ बुझ्छु
अब यो प्रकरणमा डाक्टर साहब कि अब टिओआर पनि नबन्ने जस्तो देखियो, समिति समिति त कहाँ पर गइहाल्यो।
बन्दैन।
यी तमाम परिस्थितिबीच चाहिँ अब प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नुभयो। तपाईँ हामीले कुराकानी गर्दा गर्दै उहाँले विश्वासको मत लिएर प्रक्रिया अगाडि बढाएर विश्वासको मतको दिशामा पुग्नुभयो। त्यहाँ काङ्ग्रेसले नाराबाजी गर्दा गर्दै प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो। यति हतारो, यति चाँडो गर्न पर्ने, यो राजनीतिक रूपमा जुन गाँठाहरू छन् त्यो फुकेकै छैन, दलहरू विरोध गरिरहेछन्, विपक्षीहरू छलफलमा छन्, स्ट्राटेजी बनाएछन्, तर प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा एउटा चुनौती पनि दिनुभयो कि तपाईँहरूले यो इतिहासमा राम्रो गर्नु भएन, यो रेकर्डमा रहन्छ भन्ने खालको। के डाक्टर साहब, प्रधानमन्त्रीलाई यो हतारो किन, किन यो परिस्थिति छ? अब
हतारो किनभनेदेखि उनी गठबन्धन टुट्ला भन्ने डर सोझै कुरा छ। प्रचण्डले जे गर्छन् आफ्नो निजी स्वार्थको बाहेक अरू केही पनि गर्दैन। अलिकति लचकता देखाए उनलाई के फाइदा हुन्छ भनेर गरेका हुन्, त देखेको फाइदा त भएन। दोस्रो कुरा टिओआरको त भन्नुभयो टिओआर नबन्ने देखियो। मैले त भनेको थिएँ रविले बोल्नु अगाडि नै पहिले टिओआरको टुङ्गो लगाऊ, के के विषय एक्चुअली प्रवेश गराउने त र त्यहाँ रवि लामिछानेको नाम आउँछ आउँदैन त्यो पक्का नगरिकन बोल्न नदेऊ मैले भनेकै थिएँ। म हिजो अस्तिको मिडिया मैले भनेकै थिएँ, तर कङ्ग्रेसलाई बोल्न दिदियो।
अब उसले बोल्यो त भाग्यले के भने यस्तो बोलिदिएको चाहिँ नि माने त्यसलाई फाइदा कङ्ग्रेसै भएको छ, उसलाई रविलाई बुमराङ नै गर्छ त्यसले। तर प्रचण्डले हतार गर्छ चाहिँ खालि कि कुन बेला फेरि मेरो सरकार ढल्छ। एकातिर अर्को चाहिँ त्यहाँ उसले त्यो विश्वास मात्रै खालि कर्मकाण्ड मात्रै थियो, किन जसपा निस्केपछि कुनै पनि त्यो गठबन्धन कोही निस्केपछि त्यो दिनुपर्छ कि, त्यो उसले त्यो दिएको मात्रै हो। त्यो उसले हतार गरेर चाहिँ कारण के भने फेरि अर्को पनि कोही निस्किन्छ कि भने एक्जाम्पल अब यो रासपाकै कोही त देवातिर पुगिसकेका रहेछन् भनेपछि अब नाम नदिए पनि एकजना कोही त्यहाँ अब त्यहाँ पनि फुटेको छ भनेदेखि जसपा पनि फुट्यो यो भनेदेखि प्रचण्डको त समस्या परेन। त्यसैले उसले त्यो हतार गरेर कारण थियो। तर त्यो भन्दैमा यो गठबन्धन टिक्छ भन्ने होइन, प्रचण्डले विश्वासमा आज लिँदैमा चाहिँ नि ऊ टिक्यो भने त कुरै छैन। तर यो पक्का कुरा छ कि कङ्ग्रेसले चाहिँ नि नराम्रो गयो भन्न मिल्दैन प्रधानमन्त्रीलाई, तपाईँले गल्ती गरायो। इतिहासले भन्छ तपाईँले चाहिँ नि कुनै मान्छेमा त्यत्रो ठगीको आरोप लागेको मान्छेलाई तपाईँले उप प्रधानमन्त्री र तपाईँले गृहमन्त्री राखिरहनु भएको छ, र त्यसको छानबिनमै तपाईँ नगर्न नदिने, त्यो तपाईँ जज पनि तपाईँ प्रधानमन्त्री तपाईँ, गल्ती तपाईँको हो, इतिहासले त्यो भन्छ। कङ्ग्रेसले चाहिँ नि यसमा चाहिँ नि तपाईँ नराम्रो काम गरे भन्दैन, प्रधानमन्त्रीलाई भन्छ कि यो प्रधानमन्त्रीले के नचाहिने काम गरे भन्छ, किन निकास प्रधानमन्त्रीकै हातमा थियो निकास।
होइन, त्यो संसदको दृश्य हेर्दा त सभामुखले झन्डै मार्शलै लगाउनु पर्ने परिस्थिति, मर्यादा पालकले घेरेर प्रधानमन्त्रीलाई त्यहाँ रोस्ट्रमसम्म बोल्नलाई पुर्याउनु पर्ने त्यो दृश्य देख्दाखेरि त आगामी दिनको राजनीतिक वातावरण बडो त्यहाँ त ठुलो सङ्घर्ष, ठुलो हानाहानको परिस्थिति सिर्जना होला जस्तो छ त।
I agree. कस्तो भएको छ भने त्यहाँ सबै विद्रोह र युद्ध र विद्रोह र रेभोल्युसन आएको पार्टी छन्। एमाले माओवादी बन्दुकी चलाएको, एमाले घाँटी कटुवा, कङ्ग्रेस अब हाइज्याक गर्ने, हाइज्याक गरेर आएको भनेपछि सबैमा चाहिँ भयङ्कर भयङ्कर यस्ता खालका चाहिँ नि क्रियाकलाप गरेर आएको हुनाले यिनीहरूको चलन त यस्तै हुन्छ। अब कोही अहिले बिस्तारै मत्थर भएर गएका छन्, कोही बिस्तारै मेन लाइनमा छन्, अब प्रचण्ड भर्खर युद्धबाट आएका छन्। र जुन तपाईँले देख्नुभयो दृश्यहरू, त्यो दृश्यहरूबाट के देख्छु भनेदेखि त्यो किन यो दृश्य आइपुग्यो त, हामीले त एज अ डक्टर त रोग किन लाग्यो त भन्दाखेरि मध्येदेखि टाइममा सानो कुराको औषधि उपचार नगर्दाखेरि, त्यो सानो रुगाखोकीको औषधि नगर्दाखेरि निमोनिया भएर चाहिँ नि एकदम सिरियस भएको भनेर अबसम्म देख्छु। यहाँ टाइममा भने मतलब छानबिन गर भने अब त्यति ठुलो अपोजिसन नम्बर 1 पार्टीले भन्यो, गभर्मेन्टले त्यसलाई सिरियसली लिनु पर्थ्यो, सिरियस लिएर अगाडि बढ्दै के पनि थिएन यहाँ। तर एउटालाई व्यक्तिलाई बचाउन बचाउन जाँदाखेरि, किनभने यो व्यक्ति होइन, त्यो व्यक्तिलाई बचाउँदै गठबन्धन बच्छ भनेर स्वार्थ त्यहाँ पर्यो। एउटा व्यक्तिलाई बचाउँदाखेरि गठबन्धन बच्छ, ओलीको स्वार्थ प्रचण्ड त्यहाँ पर्यो। त्यो स्वार्थले यहाँ यति खाइदियो कि चाहिँ नि प्रचण्डले प्रधानमन्त्री गर्न पर्ने काम गरेनन्, जिम्मा आफ्नो जुन कर्तव्य हो मुलुकको लागि राष्ट्र त्यो गरेनन्। नगर्दाखेरि आज यो मार्शल लगाएर उनले चाहिँ रसमा पुऱ्याउनु पर्यो भन्ने कुरा त्यो आउँछ। त्यसैले यो त्यो मार्शल लगाएको इम्पोर्टेन्ट छैन, त्यो किन त्यो परिस्थिति आयो भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ दोष कम्प्लिट प्रधानमन्त्रीले लिनुपर्छ।
जस्तो त्यहाँ प्रधानमन्त्रीले विश्वासको मत पनि प्राप्त गर्नुभयो, 157 मत उहाँले प्राप्त गर्नुभयो 275 सदस्यमा। तर विपक्षी काङ्ग्रेस लगायतका दलहरूले भने नाराबाजी गरेर संसद बैठक सैठकै बहिष्कार गरिदिएर बाहिर निक्लेको परिस्थिति रहेछ डाक्टर साहब। अब प्रधानमन्त्रीलाई मत दिन्न भन्ने जम्मा एकजना सांसद, दिन्छु भन्ने 157, भलै अहिलेलाई सरकारको तत्कालीन अवस्थामा आयु अलिकति थेगियो भनौँ, तर यो परिस्थिति बिचमा अब प्रधानमन्त्रीले त्यहाँ उभिँदै विश्वासको मत लिँदा के पनि भन्नुभयो भने काङ्ग्रेस इतिहासको कलङ्कको रूपमा साबित हुन सक्छ आजको दिनको रूपलाई चाहिँ नि यदि यसरी नाराबाजी गर्ने हो भने भन्ने खालको उहाँको अभिव्यक्ति पनि थियो। आगामी दिनको यो अवस्थाको गतिरोध डाक्टर साहब अब कुन रूपमा जान्छ? काङ्ग्रेस त छलफलमा जुटिसक्यो, विपक्षीहरूको मोर्चाको बैठक डाकिसक्यो उसले।
होइन, अब यसो अब त बिल्कुल मुठभेडमा गयो। अब यसलाई कसैले बुद्धि लगाएर यसलाई मच्छर पार्न सकेन भनेदेखि मुठभेडमा गयो। किनभनेदेखि यहाँ मैले हिजो र अस्ति एउटा मिडियालाई भनेको थिएँ मैले, यो टिओआर छ नि, यो छक्काउन गइरहेको छु मलाई। मैले भनेको थिएँ कसले कसलाई छक्काउनु खोज्यो, त्यो टिओआर बनाउने भनेर भनिदियो, अनि त्यो पनि रवि लामिछाने बोल्न पाउने भयो, अनि बोलेपछि चाहिँ बन्द गरिदियो। अनि त्यो टिओआरमा चाहिँ रवि लामिछाने नामै नआउने। मैले भनेको थिएँ यो सुरुमै भनेको थिएँ यो कसैले छक्काउनु गरे हो कि भनेर मैले पहिले सङ्केत दिएको थिएँ, आगे त्यही नै देखियो। त्यसैले अब कङ्ग्रेस डेफिनेटली चाहिँ नि अब त्यो ओभरटेडी कुकुर टुटेको कुकुरी जस्तो भएको छ। अब कङ्ग्रेस पत्याउनेवाला छैन। अब यी सबै विरोधी जुन छन्, कङ्ग्रेस छ त्यहाँ, राप्रपा छ, अनि अन्य जति छन् नि, यी अब पत्याउनेवाला चाहिँ छैनन्। अब यो सरकारलाई पत्याउनेवाला छैनन्। त्यसैले अब त कम्प्लिटली घमासान युद्धतिर गएको छ। अब यसले सडकतिर नै जान्छ कि भन्ने मलाई चाहिँ अब शङ्का लाग्न थाल्यो। सडकतिर गयो भनेदेखि चाहिँ नि ठुलै चाहिँ मुठभेड हुन्छ। अब कसैले बुद्धि लगाएर अझै पनि मत्थर पार्न सक्यो भने सक्छ। र मैले हेर्दाखेरि त्यो मत्थर पार्ने एउटै मात्रै उपाय छ, रवि लामिछानेको राजीनामा र छानबिन समितिको चाहिँ नि रवि लामिछानेको नाम सहित चाहिँ नि छानबिन समिति चाहिँ भन्नुपर्छ। यो मैले त देखि अब अरू कुनै उपाय छैन, किनभने अब हार्ड रवि लामिछानेको रुख देखिहाल्नुभयो, म त ओलीको रुख त्यही हो। प्रचण्डले अलिक लचकता देखाए तर अगाडि बढ्न ओलीको हाउमा सकेनन्। यो देउवाको हाउमा त प्रचण्ड पचाउँथे, ओलीको हाउ त पचाउन सक्दा रहेछन् भनेदेखि अब मैले हेर्दाखेरि चाहिँ नि कडा रुख दुईतिर भएको छ। अब यो एउटै मात्रै उपाय छ, अरू उपाय नै छैन। रवि लामिछानेको हिजोको चाहिँ पटक्कै चित्त बुझ्दो भएन भनेर राजीनामा दिउन्, निकास हो, हामी मुलुकको त निकास चाहियो। रवि लामिछाने फाइदा के हुन्छ मलाई थाहा छैन, कङ्ग्रेसको फाइदा के हुन्छ मलाई थाहा छैन। कुरा पीडितले के हुन्छ, राष्ट्रिय गरिमा के हुन्छ, दुईवटा मलाई इम्पोर्टेन्ट छ। र
अनि त्यहाँ रवि लामिछानेले सम्बोधन गर्दै गर्दा त हाम्रो रासोपाका साथीहरू पनि बस्दैनौँ, तपाईँहरू आफै टिओआर बनाउनुहोस् र छानबिन गर्नुहोस्, हामी सघाउँछौँ भने जस्तो पनि देखिन्छ नि डाक्टर साहब अहिले।
त्यो चाहिँ के कसो भनेदेखि घुर्की देखाए मात्रै हो, घुर्की हामी बस्दैनौँ। त्यो के ओलीजी भइहाल्नुहुन्छ त्यहाँ, ओलीजी काखी च्याप्ने व्यक्ति नै त्यहाँ बसेपछि उनकै चाहिँ अब दुईजना त उनकै भनेपछि नि अब त्यहाँ बसेपछि उनलाई किन जानु पर्यो? उनी त र कठपुतली मात्र। अहिले हेर्दाखेरि त ओलीको कठपुतली हुन् रवि लामिछाने, his masters voice भएको छन्। रवि लामिछाने बनाए मतलब रासपा नै हो। त्यसै नि अब त्यो हामी बस्नमा के अर्थ हो? ओलीले हामी बस्दैनौँ तपाईँहरू गर्नु भनेपछि धेरै महत्त्व हुन्थ्यो, ओलीले त भनेको छैन। त्यसले यो सबै यो के घुर्की देखाएको मात्रै हो। तर उनले रासपालाई प्रशस्त विश्वास छ नि हामीलाई ओलीले एमाले कम्प्लिट समर्थन दिएको छ, अब हामी ओली टसमाथि मस हुँदैन भन्ने उनलाई परेको छ। र ओलीको व्यवहार पनि त्यस्तै हुन्छ, उसले कसै काखी च्यापेपछि काखी च्यापे च्यापे गर्छ, उसले च्यापेको छ अहिले। सो मैले हेर्दाखेरि ओलीको त्यो एउटा पोलिटिकल जुन विश्वसनीयता छ नि, मान्छे मित्रलाई समातेपछि समाते समाते गरिदिने, दुश्मनलाई खेदेपछि खेदा खेदै गर्ने, प्रचण्ड जस्तो होइन, आज दुश्मन भोलिको मित्र मित्र त्यो होइन, देउवा जस्तो पनि होइन। ओलीको त्यो चाहिँ त्यो खुबी छ, त्यो हामी त्यो राम्रो अर्थमा चाहिँ नि ओलीले चाहिँ मित्रहरूलाई पनि गर्छ, शत्रुलाई पनि गर्छ, त्यही हिसाबले व्यवहार। त अब रासपालाई पुरा विश्वास छ, पूर्ण विश्वास छ कि नि ओलीजीले हामी उनको परम मित्र, हामीलाई समात्छ, हामीलाई सम्हाल्छ भनेपछि उनलाई कुनै डर छैन अहिले। अब जे हुन्छ ओली मार्फतै हुन्छ।
डाक्टर साहब, अब यो प्रकरणमा अघि अब देश मुठभेडतर्फ गयो भन्ने पार्टमा त्यहाँ एउटा विषय चाहिँ जुन हिसाबले उहाँहरूले छचल्काइराख्नु भएको छ, विष्णु पौडेलले पनि संसदमा के भन्नुभयो भने सरकार फेर्नलाई खास गरी रासोपा पक्रेर सरकार फेर्न नसकेको आक्रोश कुण्ठाहरू हो यो भन्ने, रवि लामिछानेको पनि त्यही तर्क छ। केपी शर्मा ओलीले त पटक पटक सरकारबाट सिधै सडकमा आउनु परेपछि रविलाई चिथोर्न थालेको हो काङ्ग्रेसले, अरू खास कारण छैन पनि भनिराख्नु भएको छ। यी तमाम घटनाक्रम र पछाडि र काङ्ग्रेसलाई पनि सजिलो देख्दा जनता भित्र रूपमा सत्ता छ भनिन्छ, के लाग्छ डाक्टर साहब हजुरलाई चाहिँ?
क्या यसमा क्वेसन, यो त मैले पहिले जे भनेको छु म फेरि भन्छु, कङ्ग्रेस पावर बिना बस्नु सक्दैन। त अहिले हेर्दाखेरि त कङ्ग्रेस, हामी त्यो भन्थ्यौँ कङ्ग्रेस पावर बिना बस्छ, तर म अहिले ओली पनि पावर बिना बस्नु सक्दो रहेछ, प्रचण्ड त कहिले पनि पावर बिना बस्छ भन्दै अब त्यो चार्ज कङ्ग्रेसलाई मात्रै त्यहाँ लागेन। डेफिनेटली कङ्ग्रेस मैले भनेको थिएँ 7 साल यता कहिले पनि कङ्ग्रेस पावरभन्दा बाहिर बस्नै सकेन, पञ्चायत काल बाहेक है भनेदेखि त्यो त डेफिनेट हो। तर अहिले चाहिँ नि उनलाई मात्रै त्यो चार्ज छैन, एमालेको ओलीलाई पनि त्यो म भन्छु, प्रचण्डलाई पनि भन्छु। अब कङ्ग्रेस अहिले हो, उसलाई डेफिनेटली माने उसले लुकाएको छैन। शेखर कोइरालाले मञ्चबाट भनेको छ हामी अपोजिसनमा छौँ त हामी डेफिनेटली सरकारमा जान चाहन्छौँ, यसमा कुनै डाउटै छैन भने उसले ओपनली भनिसकेको छ। सो डेफिनेटली हो, उसलाई मनमा पिर डेफिनेटली परेको छ। तर त्यसो हो भनेदेखि शेखरले त्यो भन्छ भनेदेखि किन चाहिँ नि सुरुमा देउवाले प्रचण्ड मिलेर सबै चाहिँ पावर प्रचण्ड सुम्पिँदाखेरि किन चाहिँ त्यो गर्न दिया, किन यो कङ्ग्रेस पार्टी गर्न दिया त? ट्राई त यिनीहरूले गरेको हो नहोस् भनेर। शेखरले पनि प्रचण्ड नमिलो भनेकै हो, तर ओलीजीले सरी देउवाजीले गरिदिनु भयो, पुरा चाहिँ नि कङ्ग्रेसलाई बेचिदिनु भयो ए माओवादीलाई भनेदेखि हो। अधिकांश कङ्ग्रेसको युवाहरूको खास गरी यङको चाहिँ नि हामी सत्तामै पुग्नुपर्छ, किनभने हामीले 7 सालदेखि भन्दा अगाडि लडेका हौँ, हाम्रो हक छ भने त्यो उनीहरूलाई परेको छ। त देउवाजीले चाहिँ नि एक नम्बरको दल भएर चाहिँ नि उहाँले त्यो चाहिँ गुमाइदिनु भयो। त त्यो दोष चाहिँ नि कङ्ग्रेसलाई जुन चिसो दुःखभित्र छ, उनको हृदयमा जुन दुःख छ पावर नपाएर, दोष त उनकै हो।
किन देउवाजीले नै त्यो बेच्या हो त्यो। त्यसैले अब त्यो चाहिँ त अब उनकै दोष हो, दुःख उनलाई छ र त्यो आक्रोश डेफिनेट पोखेका पनि हुन्। तर जताबाट हेरे पनि अहिले राष्ट्रको हितको एकाएकी पीडितको कुरा गरेका छन्, गरिमामय पदको बेइज्जत भयो यहाँ, संसारले हेर्दाखेरि पनि महाको बेइज्जत भयो यहाँ। कुनै पनि मुलुकमा यतिसम्म दाग लगाएपछि त्यो मन्त्री राजीनामा दिन्छन्। बेलायतमा त सानो एउटा चाहिँ नि सेक्सको स्क्यान्डलमा मन्त्री छोडेका छन्, सानो सानो कुरामा छोडे। संसारभरि डेमोक्रेसीमा यत्रो दाग लगायो छोडिहाल्छन् के त यहाँ त यस्तो लाग्दाखेरि पनि टस्का मस बसेका छन् बा। अब त्यो हिसाब त्यसले हाम्रो यहाँ अहिले चाहिँ नि मैले हेर्दाखेरि नि कङ्ग्रेसले उसलाई चिसो पसे तापनि अहिले हेर्दाखेरि चाहिँ नि यिनीहरूले चाहिँ नि पावर त्यो दाँत गाडेर यिनीहरूले बसेका छन्। त्यसले दोष चाहिँ नि सबैतिर छ। सो यिनले खालि कङ्ग्रेस मात्रै आउन चाहिँ काम छैन।
डाक्टर साहब, यो अब संसद अथवा राजनीति मुठभेडतर्फ गयो भन्दै गर्दा डाक्टर भीमार्जुन आचार्यले के भन्नुभयो भने अब नागरिकहरूले हस्तक्षेप गर्नुपर्ने देखियो, राजनीति राजनीतिक बाटोतर्फ लिएन भन्दै हुनुहुन्छ। र अब हजुर त नागरिक अगुवा पनि 62-63 महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भएको, के लाग्छ अब नागरिक तौरबाट एउटा हस्तक्षेप जरुरी भएको यो राष्ट्रिय राजनीतिमा?
डेफिनेटली हो, डेफिनेटली हो। त अब त्यो नागरिक हस्तक्षेपमा चाहिँ नि अगाडि आउने चाहिँ कोही आउनु पर्यो भने मतलब आज मैले आफ्नो धेरै वर्षको अनुभवमा नागरिक अनि आन्दोलन भन्छन्, तर नागरिक आन्दोलन कम्प्लिट चाहिँ नि म्याक्सिमम् मान्छे कुनै न कुनै दलमा मिसिया हुँदो रहेछन्। अब आज हेर्नुहोस्, आज हामी कुनै नागरिक आन्दोलन सुरु गऱ्यौँ, त्यसमा अहिलेको एमाले आउँदैन, अहिलेको माओवादी आजको यो सरकारको अगेन्स्टमा आउँदैन, जति यता पनि छन् आउँदैन, कङ्ग्रेस त कोही आउलान्, भोलि सत्ता गठबन्धन चेन्ज हुन्छ, यी फुर्र जान्छ। त्यो मैले अहिले त कति देखेँ भने जति हामीले 62-63मा नागरिक जस्तै अगाडि बढ्यौँ नि, त्यो बेलामा चाहिँ नि म्याक्सिमम् मान्छे साथ दिए, किनभने टार्गेट एउटै थियो, टार्गेट थियो ज्ञानेन्द्र। 62-63मा टार्गेट ज्ञानेन्द्र थियो। सो सबै दल मिल्या हुनाले हाम्रो नागरिक आन्दोलन पनि सफल भएको कारण के भने सबै दलका सम्बन्धित चाहिँ नि नागरिक पनि युवा माने यङ प्ले हामीसँग मिसिन आए, ओके। तर त्यो अब अहिले जब दलीयमा गएको छ म्याक्सिमम् चाहिँ नि आउँदैनन्, यो छ कुरा। त्यो 46-47मा पनि त्यस्तै भयो, पञ्चायतको विरोधमा सबै हामीले त्यो थाहा थिएन को कम्युनिस्ट को कङ्ग्रेसमा थाहा थिएन मलाई थाहा त्यो बेलामा। 62-63मा पनि जब आयो नि सबै हामीले को कङ्ग्रेस को माओवादी को थाहा छैन, खालि पहिचान के थियो भने त्यो आन्दोलनमा चाहिँ नि रुखको त्यो बोट लिएर हिँड्ने चाहिँ नि माओवादी भने हामीले त्यो चाहिँ नि पहिचान दिएको थियो कि। जस्तो 7 सालको आन्दोलनमा यो सुरुवाल हुन्छ नि, त्यसको मोटा ठुलो अलिक ठुलो पाऱ्यो भने कङ्ग्रेसी भन्ने हुन्थ्यो, कङ्ग्रेसी सुरुवाल भन्थ्यो कि, त्यसै पहिचान त्यसरी हुन्थ्यो। आजको दिनमा नागरिक अवश्य नागरिक उत्रिनु पर्ने हो, तर नागरिक कसलाई भन्ने आज म्याक्सिमम् त कम्प्लिट कुनै न कुनै दलमा भित्री भित्रमा राम्रैसँग आबद्ध भएको मैले यति वर्ष मेरो अनुभवमा देखेँ। म कतिपय चाहिँ नि यस्तो चाहिँ नि नागरिकहरूको सम्मेलनमा पसेँ, कति ग्रुपमा पसेँ, कहिले उपभोक्ता मञ्च, कहिले वातावरण बचाउ आन्दोलन, कहिले नागरिक समाज, नागरिक माने शान्ति र विकास नागरिक समाज, कहिले नागरिक आन्दोलन, सबैतिर गएँ। त जब चाहिँ नि त्यो सक्सेस हुन्छ नि, पुर्र आफ्नो आफ्नो चाहिँ नि पार्टी जब पावरमा आउँछ, अब सट्ट पद लिएर जाँदो रहेछ। त्यसैले हो नागरिक उत्रिनु पर्ने हो, तर तपाईँले सोचे जस्तो नागरिक माने सिनियर या नाम चलेका नागरिकका चाहिँ नि अनुहारहरू चाहिँ नि अहिले मै त देखिसकेँ र चाहिँ ती अनुहारहरूमा चाहिँ नि विश्वास चाहिँ म गर्न सक्दिनँ। हो, स्फूर्त रूपमा सबैतिरबाट भेला निस्क्यो भनेदेखि चाहिँ नि डेफिनेटली त्यसले महत्त्व राख्छ। न त अहिले यो नाम चलेको अनुहारहरू देखाए चाहिँ नि के काम, किनभने सबै कहीँ न कहीँ आशामा बसेका छन्, आफ्नो पार्टी पावरमा जाउँ म के खाइहालौँ। त्यो मैले अब त म प्रष्ट भइसकेको थिएँ, हो नागरिक आन्दोलन जरुरी छ, त त्यो त्यस्तो खालको निष्पक्ष कम्प्लिटली 100% निष्पक्ष चाहिँ नागरिक चाहिँ नि अहिले पाउनु साह्रै गाह्रो हुन्छ।
अब त्यो परिस्थिति एकातर्फ छ, संसदमा यो परिस्थिति छ भने अर्को एउटा बाटो डाक्टर साहब कि राजाले हिँडेरै महाबणेश्वर बिहारमा, बङ्गलामुखी मन्दिरमा, कृष्ण मन्दिरमा दर्शन गर्नलाई पाटनतिर लागेको परिस्थिति छ। त्यहाँ जो व्यक्तिहरू राजाको स्वागतमा गएका छन्, राजा आऊ देश बचाऊ भन्ने नारा लगाउँदैछन्। यी नारा त्यहाँ मात्र लगाएका होइनन्, देशभर अन्यत्र पनि लग्दै आएको परिस्थिति छ। बाटो कस्तो तय गर्दैछ डाक्टर साहब अब राजनीतिले यसरी हेर्दा?
ओ डेफिनेटली अब अहिलेको यहाँ हेर्दाखेरि त जनता वाक्क भइसकेका छन्, यिनीहरूलाई कसले आएर फ्याँक्देला भनेर अब जनता पर्खेका छन्। म भन्छु हामी यिनलाई फ्याँक्दाखेरि सिस्टमबाट जाउँ र चाहिँ नि डेमोक्रेसी बचाउँ। हामीले यो यिनलाई फ्याँक्ने भने मतलब यो परिस्थिति, यो अहिलेको जुन यो राज्य प्रणाली छ नि त्यसलाई चेन्ज गरौँ र हामी अर्को प्रणालीमा जाउँ र ताकि डेमोक्रेसी बच्छ। तर यिनीहरू त्यो गर्नेवाला छैनन्। नगर्ने बित्तिकै जनता वाक्क भइसक्यो। आज त बताउँछु, कसैले यहाँ कु गर्यो भने डेमोक्रेसी बाहिरबाट गर्यो भनेदेखि जनताले बत्ती बाल्छ। अब त ठोकेर भन्छु, यो बत्ती बाल्छ, स्वागत गर्छ र जय जयकार मनाउँदै नि सडकमा उत्रिन्छ। म तपाईँलाई बताउँछु, यो सत्य कुरा हो यो कुरा। त्यसैले यिनले होस गरेनन्, यी राजनीतिक दलका नेता होस गरेनन्, चाहे केन्द्रमा होस् चाहे प्रदेशमा होस्, पटक्कै होस गरेनन्। अब राजा निस्किया छ, अब राजा सडकमै निस्किया भनेपछि नि मैले हेर्दा ठुलो कुरा हो। अहिलेसम्म राजा बसेको छ, अरूले गरेका थिए। अब राजा वकिङ गरेर ठाउँ ठाउँमा गएको छ भन्नेदेखि चाहिँ नि यसलाई मैले राजाले देख्यो कि टाइम सही रहेछ भन्ने पऱ्यो है। जो हामी भन्दैछौँ नि कोही आऊ केही गर, या हामी गरौँ, होइन भने अरूले गर्छ, छोरी कुरा छ। मैले गर्ने चाहन्छ संविधान सच्याउँ, जाउँ प्रणालीमा जाउँ, राष्ट्रपति प्रणालीमा जाउँ, त्यसमा इलेक्सन गर्न जाउँ भनेको मेरो भनाइ छ। अब त्यो मान्दैन हो भनेदेखि चाहिँ नि बाहिरबाट कोही आउँछ भने त्यो को हुन्छ, डेमोक्रेसी जान्छ। तर जनताले त्यसलाई पनि अहिले एक्सेप्ट गर्ने अवस्था आइसकेको छ। त्यसैले अब डेफिनेटली अब खतरा कसरी भनौँ, यिनीहरूले देश डुबाइराखेका छन्, कसरी देश बचाउनु भने कोही आउँछ भनेर चाहिँ नि म खराब कसरी भनौँ। At the same time democracy जान्छ के भने म डर पनि छ यहाँ, मलाई एकातिर डेमोक्रेसी जाला पनि डर छ, त अर्कोतिर यिनीहरूले देश त डुबाए, देश बचाउने कसरी त भन्दाखेरि एउटै उपाय मैले देखेँ, राष्ट्रपति प्रणालीमा जाउँ भनेर भन्दैछु, गर्दैनन्। अब राजा हिँड्न थालिसक्यो भनेपछि राजाले पनि सही उसी राजा आखिर हेर्नुहोस्, राजा भने कति सय वर्षको चाहिँ नि त्यो रगत लिएर आएको छ पोलिटिक्सको, उसले ठ्याक्क बुझ्छ कि चाहिँ नि कुन बेला जनताको कतापट्टि हावा बगेको छ। त्यसै राजाले अहिले सडकमा त्यो वकिङ गरेर जाउँछ भनेदेखि चाहिँ नि यसको मैले त हेर्दाखेरि धेरै ठुलो महत्त्व हो, धेरै ठुलो महत्त्व हो।
राजा यसरी मन्दिर दर्शन त्यो पनि हिँडेर जाँदाखेरि ठुलो अर्थ राख्यो डाक्टर साहब।
या ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। किनभने त्यहाँ कसैले बोलाएर गएको होइन, कसैले मन्चो आऊ भने पनि होइन, अब राजा आफै हिँडेर गएको छ। अस्ति नै भएदेखि दुर्गा प्रसादले फलाना पूजा लगाएको छ, सरकारलाई बोलाए भनौँ, या चाहिँ नि उसले लिङ्गदेनले फलाना ठाउँमा चाहिँ नि उपस्थित जना, त्यो होइन। राजा अब हिँड्यो, आफै हिँडेको छ, ठाउँ ठाउँमा राजा गएको छ, सबैतिर राजा आऊ भनिसकेका छन्। अब काठमाडौँभित्र भक्तपुरमा त गरिसकेको थियो, अब आज पाटनमा गएको छ। सी राजाले स्टेप वाइज स्टेप वाइज गएको छ। जति यिनीहरू खस्किँदै गए नि र सप्रिने अवस्था देखिएन। यो पोलिटिकल नेता र पार्टीहरू सप्रिनेतिर जाँदै गएन। जब भक्तपुरको भएको थियो नि, हामीले पनि सप्र सप्र भने आज यति महिना बित्यो त खै त, अब नसप्रेपछि ऊ ललितपुरतिर आयो। सी सो सप्रेन नि त, अब हामी के गर्ने? त्यसले मलाई डर छ डेमोक्रेसी जाला भन्ने, तर मलाई अर्को डर छ कि मुलुक डुब्ला। डेमोक्रेसी गए पनि आउला, तर मुलुक डुब्यो भने त आउँदैन, त्यो पो पऱ्यो। अब म त मुलुक बचाउँतिर गइरहेको छु। अब त्यो म भन्छु डेमोक्रेसी भित्रबाट राष्ट्रपति प्रणालीमा गएर बचाउँ, अब मान्दैन भनेदेखि मुलुक बचाउनु कोही बाहिरबाट आउँछ भनेदेखि मैले आज त चुपलाई मौन बस्नुपर्ने आइसक्यो अवस्था त। म स्वागत नगरौँ तर मौन बस्न आखिर ऊ देश बचाउँछु भनेको छ। जस्तो ओलीले पहिले संसद विघटन गर्दाखेरि के भन्यो भनेदेखि पहिलोचोटि है म जनतामा जान्छु किन मलाई काम गर्ने दिएन, बिल्कुल ठिक थियो, मैले त्यसलाई एकदमै ठिक मानेको थिएँ। सेकेन्ड टाइम चाहिँ उसले उसको आफ्नो स्वार्थ थियो है, मैले त्यसै गरेर अहिले राजा उत्रिया छ भनेदेखि त ऊ निस्किया छ, मतलब देश बचाउनु निस्किया छ यिनीहरूबाट। अब त्यसमा अहिले हामीले चाहिँ नि ए खत्तम गर्यो भन्दा पनि हो डेमोक्रेसी जाला त डर भयो मलाई, तर अन the other hand चाहिँ नि यतापट्टि देश बचाउँछु भनेर कोही निस्किन्छ भनेदेखि त राजा होस् कि औरे होस् कि बाउरे होस् कि रामे हो कि श्यामे होस् कि टामे होस्, डजन्ट म्याटर, कोही आउँछ भनेदेखि मैले आजको दिनमा यिनीहरूले त खत्तमै पारेमा देखिसकेँ, अब यिनीहरू बचाउँदैन। तर बुद्धि सप्रिन्छ भने संविधान सच्याउ, नेक्स्ट चुनाव चाहिँ नि राष्ट्रपति प्रणालीमा जाउँ, देश बच्छ डेमोक्रेसी बच्छ, दुइटै बच्छ। न त भने देश बचाए डेमोक्रेसी जाला, डेमोक्रेसी बचाए देश जाला, कोही यो अवस्था आयो। यता यिनीहरूको यस भइसक्यो, किनभने आर्थिक तौरमा खतम, हाम्रो ऋण हामी चुल्लोमा डुबिसक्यौँ, अझ चाइनाको बेल्ट एन्ड रोडको परियोजना आयो भने हामी झनै डुब्छौँ र हाम्रो उत्तरी भेग नै जान्छ, श्रीलङ्काको चाहिँ बन्दरगाह गएको छ हाम्रो पनि जान्छ।
डाक्टर साहब देशै नरहने परिस्थिति सिर्जना भइसक्यो र?
त्यसमाथि गएर अहिले यस्तो अराजक स्थिति छ, शासन सुशासन कुरै छैन, शासनै छैन, पलायन एक एक दिनमा हजारौँको सङ्ख्यामा मान्छे बाहिर गएका छन्। यो एक वर्षमा कति कति लाख बाहिर गए अरे। नेपाल खोक्रो भइसक्यो, युवाहरू छैनन्। भनेदेखि यो अवस्थामा र तपाईँको अहिले यहाँ हेर्नु त कम्प्लिट अराजक स्थिति। अब हिजो एउटा प्रहरीलाई चाहिँ नि ती नजिक काठमाडौँ खाल्डोभित्रै मारिएका छन् एउटा प्रहरीलाई, सोझै मारे, दिनदाडै मारिदिएका छ। भनेदेखि यस्तो त आजको स्थिति छ भने सेफ्टी कतै छैन, कतै चाहिँ नि सुरक्षा छैन र खालि नेताहरूको मात्रै नाम सुन्ने र उनको चाहिँ पालन पोषण हामीले भरण गर्न परिरहेको छ। त्यो अवस्थामा त अब युवाहरू पलायन, बुढाहरू मरिहाल्छन्, बाँकी देश त खोक्रो भयो नि त। अनि कसले आउँछ त? विदेशी आउँछ। अनि कामदार पनि बाहिरबाट आऊ, कामदार इन्डियाबाट आऊ, कामदार चाइनाबाट आऊ, अरू के भनेपछि अनि नेपाल गयो नि त। तर नेपालको अस्तित्व अब अनि यस्तो कमजोर अवस्थामा चाहिँ नि आउँछ विदेशबाट अनेक प्रेसर आउँछ, त्यता पनि जान्छ। अब हाम्रो चाहिँ नि म देख्छु ज्यादै कमजोर अवस्था मुलुकको भयो। अब यसमा विदेशीको चलखेल अब जति पनि हुन्छ यहाँभित्र, त्यो हुने बित्तिकै विदेशीकै बोला बाला भएपछि म नेपाली भने पनि म चाहिँ नि अरूको अन्डरमा हुन्छु। जस्तो अहिले हेर्दाखेरि रवि लामिछाने ओलीको अन्डरमा हुनुहुन्छ, त्यस्तै चाहिँ त्यही हुन्छ। त्यसैले नेपाल रहँदैन भने त्यो अर्थ मुलुक रहँदैन, मुलुक त रहन्छ नि। अब एभरेस्ट, माउन्ट एभरेस्ट कहाँ जान्छ र? तर माउन्ट एभरेस्ट हाम्रै रहन्छ कि चाइनातिर जान्छ भन्ने पो कुरा यहाँ सवाल त्यो आउँछ। ऋण यति हामी डुब्छौँ कि आखिरमा गएर आखिरमा चाहिँ नि ल यो भूभाग त हामी लियौँ, तिम्रो ऋण तिर्न सकेन भन्नु मारेन हामीलाई। त्यो अवस्थामा हामी त्यतिसम्म आज हाम्रो सोच्न बाध्य भए, मतलब बुझ्नुहोस् हामी कति टाढो कति तल गएछौँ। हामीले आज कस्तो सोच्नु पर्थ्यो, कहाँ कहाँ मुलुकको कस्तो कस्तो हाइट सोच्नु पर्थ्यो, आज हामी कहाँ सोच्छ। बरु हेर्नुहोस् त हाम्रो क्रिकेट टिमले कति राम्रो गरिरहेको छ। भने युवाहरूले चान्स पायो भने कस्तो गरिरहेको छैन त, त्यो युवाहरूले चान्सै पाएनन् यो प्रणालीमा। यो प्रणालीमा जो आउँछ त्यो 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 यो पार्लियामेन्ट्री सिस्टममा यी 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 कुहिएका दलहरूभित्र पस्छन् अनि अरू गर्ने के गर्न सक्दो रहेछन्, देखिहाल्यो नि। त्यसैले सिस्टम। तर युवाहरूले चान्स पायो भने खेलको मतलब मेरो खेलको देख्छु कस्तो राम्रो चाहिँ हाम्रो चाहिँ नि देशको इज्जत बचाएको छ भन्नुहोस् त मलाई, क्रिकेटबाट फुटबलबाट।
क्रिकेटबाट। अब ती सन्दीप लामिछाने जो क्रिकेटका खेलाडी थिए डाक्टर साहब, उनलाई अदालतले रिहा गरिदियो। अब उनलाई क्यानले पनि विश्वकप खेल्न पठाउने भयो देशको प्रतिनिधित्व गरेर। तर अहिले सडकतिर केही आवाजहरू यसरी गुन्जिरहेका छन्, न्यायालय पनि छोरी बलात्कारीको पक्षमा लाग्यो, अब बलात्कारीबाट मात्र होइन न्यायालयबाट पनि छोरी जोगाऊ भन्दै सडकतिर कुर्लिरहेका छन् केहीले।
मलाई के लाग्छ भनेदेखि रवि लामिछाने, सरी, सन्दीप लामिछानेको मुद्दा चाहिँ नि पहिलो अदालतले दोषी ठहरायो, दोस्रो अदालतले चाहिँ उनलाई सफाइ दियो। अब चाहिँ कोही कारण त देखाएको छ नि, कारण देखाएर कोर्टले दियो भने त अब त्यो नारा लगाएको छ नि उनले सब सुप्रिम कोर्टमा जाऊ नि त, आगे त्यहाँबाट नेक्स्ट मैले माथि जान्थ्यो नि, त्यो नारा लगाएर काम छैन। किन कोर्टमा केही न केही कोर्टले डिसिसन दियो, चित्त बुझेन भनेदेखि तपाईँ माथि जानुपर्छ, त्योभन्दा माथि कोर्टमा जानुपर्छ। त्यो बाहिर लगाएर सुप्रिम कोर्टलाई केही बेइज्जत हुने गरिकन, मान्छेलाई कोर्टमाथि नै विश्वास नहुने गरिकन यसरी बोलिदिइहाल्नु चाहिँ हुँदैन के। अब उसले चाहिँ नि सफाइ पाएको छ, सो खेल्न जान्छ, उसले आफ्नो काम गर्न दिउँ, तपाईँले चित्त बुझ्दैन कोर्टमा जानुहोस्, that's all. तर यसो चाहिँ अब कोर्टबाट नै छोली बेटी बचाऊ भन्ने चाहिँ नि त्यस्तो खालको नारा, किन त्यो जुन सफाइ दिनेमा एउटा त महिला पनि छन् त्यहाँ, दुईवटा न्यायाधीशमा एउटा महिला पनि छन्, त्यो त्यसरी भनिहाल्नु मिल्दैन के। त्यसैले मलाई लाग्छ कि नै सन्दीप लामिछानेले धेरै दुःख पाए हो, उनले डेफिनेटली आफ्नो चाहिँ नि त्यो आफ्नो भित्रको चाहिँ त्यो इच्छा शक्ति रोक्न नसके चाहिँ हो, जे पनि गरे गरे, पैसाको पनि त्यो माने ऊ घमण्ड भयो, सबै घमण्ड भयो, सबै युज गरे, सबै त गरे, तर अनफर्चुनेटली उनी फसे पनि। त अब जो अहिले सफाइ पाएको छन्, अब सफाइ पाएपछि उनले आफ्नो गर्ने काम गर्न दिउँ, मुलुकलाई उनी केही गर्छु भने अगाडि बढ्छ गर्न दिउँ, सफाइ पाएको छ, चित्त बुझ्दैन कोर्टमा जाऊ, त्यसै त्यो चाहिँ म भन्छु। तर अन the other hand चाहिँ नि फुटबल टिम, महिला फुटबल, महिला क्रिकेट, टाइकोन्डो यस्ता छन् नि, कराटे, उसु, यी सबैमा त हाम्रो मान्छेलाई त राम्रो स्विमिङ भनौँ, अहिले गल्फ भनौँ, गल्फ पनि भन्नुहोस् न, भने नेपालमा एक्सपेक्टै नगरेको कुरा यस्तो यस्तो कुराबाट नेपालको इज्जत बरु इन्डियाले बचाएका छन्, धानेका छन्, यी यताका यी गनाएका सिनो भएकाहरू चाहिँ नि खत्तम पारे। अब भर्खर आएका पार्टीका नेता पनि यो अवस्था पुगेका छन् होइन। भरे त्यो खेलाडीहरूले कति राम्रो काम गरे भन्नुहोस् मलाई। आज साँच्चै भन्नु भने त्यो पारस खड्काको नाम लिँदाखेरि या त्यो अर्को चाहिँ त्यो बोलर थियो, क्रिकेट छ नि, तिनीहरूको नाम इज्जतको अनुसार यी अहिलेका नेताभन्दा माथि इज्जत छ यिनीहरूको, साँच्चै इज्जत माथि छ। मान्छे यिनीहरूलाई मन पराउँछ, रुचाउँछ यिनीहरूभन्दा। त्यसैले एडभर्टिजमेन्टमा तपाईँ हेर्नु होला, मिडियाको एडभर्टिजमेन्टमा त्यो खड्काको, पारस खड्काको आउँछ या उसको आउँछ या उस सबै खेलाडीको उनीहरूको आउँछ, तर पोलिटिक्सको कहीँ पनि एडमा आउँदैन नि, किनभने त्यो हाल्यो भने त त्यो प्रडक्ट नै खतम हुन्छ। त्यसैले अहिले भन्छु यी युवाहरूले नाम बचाएका छन् वा कमसेकम यस्तो खस्किँदै गएको मुलुकको केही न केही बत्ती चाहिँ बालेका छन्, त्यो एकदम त्यो चाहिँ एउटा कहीँ न कहीँ आफ्नो मनमा चाहिँ लाग्छ ठिक हो भनेर। तर जुन स्लाइडिङ तल गएको छ त्यसलाई रोक्न धेरै कठिन छ, अब नेपालको धेरै कठिन छ।
अब यो प्रकरण आगामी दिनमा कुन रूपमा जाला डाक्टर साहब? अन्तिम अन्तिममा पनि छौँ। एकजना अब यहाँ नेपालमा चाहिँ राजनीति मन्त्री हुन, सत्ता जान, गिराउन, ढाल्न मरिहत्ते गरेको परिस्थिति छ। तर एकजना मन्त्री रहेछन् धनबहादुर बुढा, एकीकृत समाजवादीका मन्त्री। म यो पदमा बस्दिनँ बाबा, मलाई हटाइदिनु पर्यो, 15 गतेभित्र हटानौ भने म राजीनामा दिन्छु भनेर उनले घुर्की लाएको लगाइरहेछन् पार्टीलाई। मलाई 15 गतेभित्र हटानौ भने म अब यो चुनाव पनि लड्दिनँ, भइहाल्यो, मलाई पुगो मन्त्री भन्न थालेछन्। डाक्टर साहब वाक्क दिक्क भन्छन् मन्त्री पदबाट, किन यस्तो परिस्थिति हुन थालेछ?
अब दुई तिनवटा कुरा छ। एउटा कुरा कि उनी साँच्चीकै चाहिँ नन करप्ट, पटक्कै चाहिँ भ्रष्टाचार नभएका व्यक्ति हुन् भनेदेखि त्यसो किन त्यो मन्त्रालयमा हरेक मन्त्रालयमा भ्रष्टाचार त टन्नै छ, उनी त्यसमा मुसिन नखोज्या हो कि नभए, या नम्बर 2 उनले यस्ता यस्ता क्रियाकलाप गरे यो बिचमा मन्त्री भए यता यति यति गरे कि चाहिँ कतै अख्तियारले उनलाई पो समात्छ कि भने पऱ्यो कि नम्बर 2। नम्बर 3 उनको आफ्नो एरियामा उनको इज्जत के छ, त्यहाँ पनि ठगी गरेको छ कि गरेको छैन कि। अब यो सबै हेर्दाखेरि चाहिँ नि उनको चाहिँ नि कुन चाहिँमा पर्छ मलाई थाहा छैन, तर उनले यो भन्नुमा अब यो छानबिन चाहिँ नि माधव नेपालले गर्नु पऱ्यो। उनी त माधव नेपालको पार्टीको हुन् क्यारे भने माधव नेपालले तपाईँले किन यस्तो भन्नुभयो भने छानबिन गर्नु पऱ्यो।
हो,
छानबिन गरेर उनीहरू साँच्चीकै नबस्ने हो, असल मान्छे रहेछन्, बस्न असल मान्छे रहेछन्, बस्न चाहेन भने उनलाई मनाउनै पऱ्यो, बस यस्तो गनाएको ठाउँमा तिमी बस, कमसेकम केही होला। होइन उनले पनि केही ठगीसगीमा गराइरहेछन् र उसलाई डर भएको छ भनेदेखि हटाइदिनु बरु, हटाइदियो, राम्रो त्यो हुन्छ। अब उनको हुई एरियामै दोष त म चुनाव पनि लड्दिनँ भने हो भने त त्यहाँ कुनै ठगी गरेर त्यहाँको जनता अगेन्स्टमा छन् कि, अब त्यो माधव नेपाल त्यो हो भने त उनलाई चाहिँ नि त्यही हिसाबले बिहेभ गर्नु पऱ्यो। सो अहिले यो हात चाहिँ नि माधव नेपालमा छ। असल छन् भने उनलाई मनाएर टिकाउने, दोषी छन् भनेदेखि तत्काल हटाउने, र उहाँ आफ्नो एरियामा चाहिँ नि ठगी गरेर छ भनेदेखि या जनता आक्रोशित रहेछ भने उनलाई चाहिँ आफ्नो पार्टीबाट हटाइदिनु हुन्छ। अब त्यो उनको हातमा
यहाँ अरू सबै मन्त्री हुन मरिहत्ते गर्छन्, उनी म मन्त्री पुगो बाबा, मलाई हटाइदेऊ न भनेर छन् डाक्टर।
यस्तो नि डर हुन्छ। असल भयो त नि उसलाई त्यो धान्न सकेनन्, ज्यादै भ्रष्टाचारमा डुबेको ठाउँमा कसलाई कता पो सम्हाल्ने भने त्यो हुन्छ। उनीहरूले चाहिँ अब म यसमा बस्दिनँ भए फेरि मलाई पनि दाग लाग्छ। अर्कोतिर मैले खाइसकेँ, गरिसकेँ, मैले सबै भ्रष्टाचार गरिसकेँ, मलाई समात्छन् कि भन्ने डर नम्बर 2। सो दुईवटा कुरा हुन्छ। अब दुईवटामा कुन चाहिँ नि पर्यो हामीले चाहिँ हेर्नु, जहिले पनि हेर्दाखेरि हामीले के हुन्छ भने रविजी, हरिजी, हामीले जहिले पनि पक्ष एकैतिर मात्रै हेर्नु, हामीले दुई तिन पक्षबाट कोटाउनुपर्छ कि। म त एउटा सुनाउँछु कि हामी किन अब अस्ति त म ओलीको प्रशंसा गरेको थिएँ, अहिले म चाहिँ किन यो भन्दैछु, जे देख्छु त्यही बोल्ने हो नि। म तपाईँलाई एउटा यसको म मेरो फिलोसफी के छ म तपाईँलाई बताउँछु है त। मान्छे भन ओ अस्ति त म ओलीको प्रशंसा गर्थ्यो, अहिले ओलीको अगेन्स्टमा गयो या प्रचण्डको ऊ गर्थ्यो, मुखपत्र थियो। तर अहिले म तपाईँलाई बताउँछु एउटा कुरा, कबीर, सन्त कबीरको नाम सुन्नुभएको छ? सुन्नुभएको छ? सन्त कबीर ठुला सन्त हुन् नि त, भन्ने जसले पनि सुन्छ नि सन्त कबीर भने त कबीरको दोहा भन्छ नि, कस्ता कस्ता दोहा छ नि। त्यो एउटा म कबीरको दोहा सुनाउँछु। कबीर खडा बजारमा, कबीर बजारमा एउटा चौरामा बाहिर बसेको छ, चौमानीमा। कबीर खडा बजारमा पुछे सबकी खैर, सबैको चाहिँ नि कस्तो छ के छ, असल होस् तिमीहरूको भनेर त्यो पुछताछ गर्छ अरे। अब चाहिँ नेक्स्ट लाइन के भन्छ, ना किसी से दोस्ती ना किसी से बैर, मलाई कसैसँग दोस्ती पनि छैन, म खालि सबैको हेर्छु, चालचलन हेर्छु, उनको चाहिँ रवैया हेर्छु र के छ कस्तो म त्यो अब्जर्भ गर्छु, त्यही हिसाबले म अगाडि बढ्छु। तर मेरो कोही दुश्मन पर्मानेन्ट छैन, कोही मित्र पर्मानेन्ट छैन। आजको मित्र भोलि दुश्मन हुनसक्छ, भोलिको दुश्मन मेरो आज मित्र हुन्छ। तिम्रो कारवाहीमा डिपेन्ड गर्छ भने कबीरको एकदम कबीर खड़ा बाजार में पूछे सबकी खैर, ना किसी से दोस्ती ना किसी से बैर भने मतलब मलाई अहिले त्यही लाग्छ चाहिँ हाम्रो काम त्यही हो। हेरौँ राजनीति हेरौँ, समाजलाई हेरौँ, जसले राम्रो त्यो काममा गर्छ राम्रो, पहिले राम्रो गरेको थियो राम्रो भन्ने, अहिले बिगार्यो बिगार्यो भन्ने, अहिले बिगारेका छौ बिगार्यो भन्ने, राम्रो काम गर्छौ पछि राम्रो भन्ने। हाम्रो काम त्यही हो। हामीले जनतालाई सुसूचित गर्ने, के ठिक हामीलाई लाग्यो कि गलत, र तर हामीले बोल्दाखेरि हामी पनि एकदम सच्चा दिलले कुनै पूर्वाग्रह नराखिकन हामीले बोल्नुपर्छ र जनता र राष्ट्रको हितमा मात्रै हामीले बोल्न सक्नुपर्छ। त्यसै गयो भनेदेखि मेरो पनि आवाज ठिक हुन्छ। अब यहाँ रवि लामिछाने आफै दोषी जस्तो देखेका छन्, उनले चाहिँ अरूको चाहिँ फाइल खोल्छु भनेको छ, त्यो चाहिँ हुँदैन। फेरि त्यही म आफू कुनै पार्टीको पक्षमा छु, कुनै व्यक्तिको पक्षमा छु, म कुनै भ्रष्टाचारमा आफै मुसिया छु भनेदेखि मैले यो भन्न मिल्दैन। तर म आफै क्लिन छु भनेदेखि, मेरो कन्सियन्स क्लियर छ भनेदेखि सब पूछे सबकी खैर, ना किसी से दोस्ती ना किसी से बैर, तिमी जस्तो जे गर्छौ त्यही हिसाबले मेरो चाहिँ व्यवहार हुन्छ भनेर गर्थ्यो।
अब यो प्रकरणमा रवि लामिछानेले त्यो बैर राख्छन् कि बैर नराखिकन अब अगाडि बढ्लान् डाक्टर साहब? उनले एउटा अभिव्यक्ति के दिएका थिए भनेदेखि म टिभीको तारो बने, मिडियामा तारो बने, दलको निशानाको तारो बने, तर म कसैलाई मिलाउँदिनँ, म टिकापुर मिलाउँछु, हायत मिलाउँछु, छोड्दिनँ भन्ने थियो।
धम्की हो, धम्की हो। यानि उनको आफ्नो पहिले हेर्नुहोस्, यो जति बोले पनि आफ्नो चाहिँ नि घर ठिक नगरिकन अरूको घरमा ढुङ्गा हान्ने कामै छैन। आफू क्लियर पहिले हौ अनि अगाडि अनि हामी जे पनि मान्दछौँ। आफू क्लियर नभएको चाहिँ नि यस्तो धम्की दिएर के काम? यो त बच्चाहरूले पख तेरो बाउलाई म हेर्छु या पख तँलाई म गर्छु, तेरो बाउ यस्तो मेरो बाउ यस्तो भने जस्तो कुरा चाहिँ हुन्छ। यसमा जानु हुँदैन। अलिक खारिएको पल्टी चाहिँ त्यसरी बोल्दैन थियो, उनले बोले, त्यही उनलाई यो कुरा बुमऱ्याङ गर्छ के कङ्ग्रेसलाई हामीले भन्दा नि कङ्ग्रेस बेकुफीले चाहिँ नि उनलाई बोल्न दियो, उनले बोलिहाले सिधै, अब कोही जवाब दिनु पाएन कसले है। तर मैले राखेको थिएँ नि त्यो कङ्ग्रेसलाई नै फाइदा भयो कि त्यो अपोजिसनलाई फाइदा भयो, त्यो अपोजिसन ग्रुप जुन छ नि फाइदा भयो कि त्यो बुमऱ्याङ गएर आखिर रवि लामिछाने जनताको नजरमा उनलाई नै हान्छ कि तिमी पक्कै दोषी छौ भन्ने अब पर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.